बिफोर you ट्राईमा आज हामी एउटै रेसिपी फलो गरेर दुईवटा फरक भेराइटीको चिकन बनाउन जाँदैछौँ, जुन एकदमै सजिलो हुन्छ र यहाँले डेली लाइफमा बनाउन सक्नुहुन्छ। र हाम्रो प्रिभियस चिकनको रेसिपीहरूमा आएको कमेन्ट र कन्फ्युजनहरूको पनि हामी यसमा कुरा गर्नेछौँ। मेरो स्टाइलमा चाहिँ झोलको लागि प्याज काट्दाखेरि म धेरै फाइन चप गर्दिनँ र यत्तिको हुँदाखेरि चाहिँ ग्रेभी र झोल दुईवटामै ब्यालेन्स हुन्छ। पर्टिकुलरली स्टिलको भाँडामा पकाउँदाखेरि चाहिँ मलाई इन्डक्सन मनपर्छ, किनभने इन्डक्सनको पिँधबाट मात्रै हिट आउँछ र यसको वरिपरि वालमा डढ्न पाउँदैन। प्याज र चिकनको क्वान्टिटी अनुसार हामी यसमा तेल राख्छौँ। मैले चाहिँ 1 केजी चिकनको लागि लगभग 7-8 टेबल स्पुन तेल युज गर्दैछु। मलाई एकदमै छुटाउनु मन नलाग्ने भनेको चाहिँ होल स्पाइसेस, जसमा एउटा अलैँची, एउटा सुकमेल, एउटा स्टारनिस, दुईवटा ल्वाङ र थोरै दालचिनी रहेको छ। अब चाहिँ हामी प्याज फ्राई गर्छौँ। प्याज फ्राई गरेर चिकन राख्ने कि चिकन फ्राई गरेर प्याज पछि राख्ने भन्ने कुरामा पनि एकदमै धेरै डिस्कसन र थुप्रै कमेन्ट्सहरू देखेँ मैले। त्यो भनेको कम्प्लिटली यहाँहरूको आफ्नो प्रिफरेन्स हो, त्यसको टेस्ट नै पनि फरक पर्छ, यहाँहरूलाई कस्तो टेस्टको मनपर्छ भन्ने कुरा एउटा कुरा भयो भने, अर्को कुरा यहाँहरूलाई चिकन अझै मजाले फ्राई भएको र अलिकति फर्म खालको, अलिकति खाँदाखेरि अलिक चाम्रो खालको मनपर्छ भने यहाँहरूले पहिला चिकन फ्राई गरेर अनि प्याज राख्न सक्नुहुन्छ। होइन, प्याजको एउटा रिच फ्लेभर आओस् भन्ने हो भने चाहिँ नि, अनि चिकन अलिकति टेन्डर होस् भन्ने भने पहिला हामी प्याजलाई फ्राई गरेर अनि चिकन राख्छौँ। तर जेनरली हेर्नु पर्दाखेरि यो चाहिँ नि दुईवटा नै एकदमै धेरै कमन स्टाइल हो। प्याज मजाको डार्क ब्राउन भइसकेपछि यसमा हामी चिकन राखिदिन्छौँ र यसरी पछि चिकन राख्दाखेरि पनि यहाँहरूले मजाले चिकन फ्राई चाहिँ गर्न सक्नुहुन्छ। अब यसमा हामी राख्छौँ थोरै नुन, अलिकति बेसार। अब यहाँनिर अर्को कुरा भनेको नुन अगाडि राख्ने कि पछाडि राख्ने भन्ने कुरा हो। एउटा दुईवटा कमेन्ट देखाएको थिएँ मैले, नुन अगाडि राख्यो भने पानी छोड्छ र ड्राई हुन्छ भन्ने कुरा, त्यो चाहिँ ट्रु होइन। अब नुन राखेर पानी छोडेर हल्का ड्राई हुन सक्ने चान्स चाहिँ हुन्छ, तर त्यसैले भन्ने चाहिँ हुँदैन, किनभने यहाँले इन्टरनेसनली हेर्नुभयो भने अलमोस्ट सबै टाइपको चिकनहरूमा पहिला म्यारिनेट गरेर अनि कुक गरिन्छ। म्यारिनेट गर्दाखेरि हामीले नुन त राख्छौँ, त्यो हिसाबले त सबै चिकन ड्राई हुन पर्यो, हुँदैन। किन भन्दाखेरि नुनले भन्दा पनि हामीले कस्तो स्टाइलले कुक गर्छौँ त्यो स्टाइलले चाहिँ त्यसरी चाहिँ फरक पर्ने हो। अनि अर्को कुरा भनेको चाहिँ हामीले नुन पछि राखिदियो भने त्यसको भित्र नुन पस्न पाउँदैन, अनि त्यही मसलामा मात्रै नुन आउँछ। चिकन छोपेर पकाउँदाखेरि यो 12-15 मिनटमा मजाले पाक्छ नै। त्यो स्टेजमा चाहिँ हामी यसमा गोलबेडा राखिदिन्छौँ। गोलबेडा राखेपछि माथिबाट जिरा धनियाँको पाउडर 1.5 टेबल स्पुन, अलिकति खुर्सानीको धुलो र कुटेको लसुन अदुवा। अब यसलाई छोपेर हामी 2 मिनट कुक हुन दिन्छौँ। अब हामीले अघि कुरा गरे जस्तो चिकन ड्राई हुन्छ कि सफ्ट हुन्छ भन्ने कुरा चाहिँ छोपेर पकाउने र नछोपेर पकाउनेले पनि फरक पर्छ। छोपेर बनाउनु भयो भने मोइस्चर उड्न पाउँदैन, एकदमै सफ्ट र जुसी हुन्छ। अनि बाइ the way यहाँलाई यो भिडियोमा चाहिँ नि गफ धेरै भइरहेको छ क्या भने जस्तो लाग्यो भने हामीले सुरुमा पनि कुरा गऱ्यौँ, यो भनेको हाम्रो एउटा क्वेसन एन्सर टाइपको अथवा यो कन्फ्युजन क्लियर गर्ने भन्ने टाइपको भिडियो हो होइन। हाम्रो डेडिकेटेड चिकनको झोलको रेसिपी, चिकन ग्रेभी रेसिपी, यस्तो थुप्रै रेसिपीहरू हाम्रो पब्लिस भइसकेको छ। यहाँले बिफोर you try search गरेर हेर्न सक्नुहुन्छ। 2 मिनटपछि यो चिकनलाई हामी हाई हिटमा एकछिन मजाले फ्राई गर्छौँ। यसबाट लसुन अदुवाको एकदमै मिठो बास्ना आउँछ र यो स्टेजमा चाहिँ हामी हरियो प्याज राखेर यसलाई पनि मजाले चलाउँछौँ। अर्को एउटा कमेन्ट सायद त्यो चाहिँ नि युट्युबमा नभएर टिकटकमा आएको थियो सायद, यो लसुन अदुवा चाहिँ अगाडि हाल्नुपर्छ भन्ने टाइपको होइन। यहाँहरूले जेनरली इन्डियन स्टाइलको भिडियोहरू हेर्नुभयो भने उनीहरूले लसुन अदुवा पहिला तेलमा फ्राई गर्छ, तर यहाँले त्यस्तो स्टाइलले बनाउने गर्नुभएको छ भने एकचोटि यो स्टेजमा राखेर हेर्नुहोस्, यसको फ्लेभर एकदमै नै भास्ट डिफ्रेन्ट हुन्छ होइन। जेनरली मलाई मेरो साथीहरूले ओहो यो फ्लेभर कसरी आयो भन्छ होइन, त्यो फ्लेभर भनेको अरू केही पनि होइन, यो लसुन अदुवा चाहिँ यहाँले पछि राख्नुभयो भने एकदमै फरक हुन्छ। हाम्रो फर्स्ट स्टाइलको चिकन रेडी भइसकेको छ। यसबाट म हाफ जति निकालिदिन्छु। यसले चाहिँ हामीले खाना र खाना दुइटैसँग सर्भ गर्न सक्छौँ, सबैसँग यो सुट गर्छ। अब चाहिँ यसमा हामी तातो पानी राखिदिन्छौँ र पानी राखेपछि नुन अभियसली थप्न परिहाल्यो। झोल हालेपछि चाहिँ यसलाई हामीले बेस्ट रिजल्टको लागि एटलिस्ट 10-15 मिनट चाहिँ छड्काउनु पर्ने हुन्छ। मलाई चाहिँ जेको मासु भए पनि झोल हालिसकेपछि त्यसको चौटा मन पर्दैन, त्यही भएर यो स्टाइलबाट हामीले पहिला निकालेर अनि झोल हाल्ने सिस्टम हाम्रो घरमा चाहिँ एकदमै कमन छ होइन। कतिपय कुराहरू एकदमै बेसिक लागे पनि कतिपय याद भइराखेको हुँदैन हामीलाई, त्यही भएर यहाँहरूको योभन्दा फरक कुनै स्टाइल छ यहाँहरूले ट्राई गर्ने गर्नुभएको छ भने त्यो पनि कमेन्ट गरिदिनु होला, त्यो हामी पनि ट्राई गर्नेछौँ। हाम्रो सेकेन्ड स्टाइलको चिकन पनि रेडी भइसकेको छ। जेनरली यो झोलवाला चाहिँ खानासँग र यो ड्राईवाला चाहिँ चिउराहरू खाजासँग चाहिँ एकदमै बेस्ट सुट हुन्छ। यहाँहरूले यसरी ट्राई गर्नु भएको छैन भने पक्कै एकचोटि ट्राई गर्नु होला।
र अघि भने जस्तै यहाँहरूको कुनै नयाँ स्टाइल छ कमनभन्दा फरक जुन यहाँहरूलाई मनपर्छ भने त्यो पनि कमेन्ट गरिदिनु होला, हामी त्यो पनि ट्राई गर्नेछौँ। र यहाँहरू किचन र कुकिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो च्यानल बिफोर you ट्राईलाई सब्सक्राइब गर्नुहोला। Stay connected.